नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै 7वटा स्पा तथा मसाज सेन्टरमा प्रहरीको छापा, 3 युवती पक्राउ, खुल्यो ठुलो पोल। फिर्के अपडेट, एकै दिन भत्काइयो 20 संरचना। गोर्खामा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। एमाले सचिवालय बैठकको निर्णय, ओली पछि बादल, अन्तिममा महेश बस्नेत। सरकारका गलत काम विरुद्ध एमाले भण्डाफोर अभियान चलाउने तयारी। चिनिया दूतावासले भन्यो, चीनबारे योजनाबद्ध हल्ला फैलाउनेलाई कारबाही गरियोस्। ओलीले नै पार्टीको नेतृत्व गर्नुहुन्छ, उहाँकै प्रस्ताव पारित भए महेश बस्नेत। जनतालाई हर्क साम्पाङको प्रश्न, तपाईहरूले तिरेको कर सहकारी ठगलाई बचाउन सरकारले बाँडिरहेछ, खोइ त बोलेको। एमाले गर्यो मिनबहादुर गुरुङको जग्गा फिर्ता, बल्खुमै आफ्नै जग्गामा भवन बनाउने र नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपतिबीच भयो यस्तो सहमति। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गोर्खाको मनोकामना सडकमा जीप दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। आबु खैरेनीबाट मनोकामनातर्फ जाँदै गरेको ग 1 च 5567 नम्बरको जीप रामशाह घाटमा दुर्घटना भएको हो। दुर्घटनामा जीपका चालक मकवानपुरको राजसिराङ गाउँपालिका 3 सिजलटारका 24 वर्षीय सुजन घलान र भारतीय नागरिक 18 वर्षीय अरविन्द कुमार शाह घाइते भएका छन्। गम्भीर घाइते शाहलाई उपचारको लागि चितवनको मौलाकाली अस्पताल लगिएको छ भने चालक घलानको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, फेरि
महत्त्वपूर्ण जानकारी रहेको।
घर क्लियर गर्ने क्रममा आइतबारदेखि डोजर चलाइएको छ। पोखरा महानगरपालिकाले विभिन्न चरणमा छलफल र सांसद संवादपछि डोजर चलाउन थालेको हो। आइतबार एकै दिन 20 संरचना भत्काइएको मेयर धनराज आचार्यले जानकारी दिनुभयो। उनका अनुसार 8वटा स्थायी र 12वटा अस्थायी संरचना भत्काइएको छ। फिर्केको खोला घरमा 160 संरचना छन्। ती संरचना केही दिनभित्रै भत्काइसक्ने उनले बताएका छन्। निरन्तर अभियान चल्छ, अब 2 दिनमा फिर्के क्लियर हुन्छ उनले भने। फिर्के खोलाको प्राकृतिक बहाव फर्काउन र मिचिएको जमिन खाली गर्न महानगरले काम सुरु गरेको हो। संरचनाहरू हटाउन सुरक्षा निकाय, जनप्रतिनिधि र नागरिक समाजको ठूलो उपस्थिति थियो। सोमबारदेखि थप जनशक्ति र उपकरण परिचालन गरिने मेयर आचार्यले बताएका छन्। खोलाको प्राकृतिक बहावमा कुनै अवरोध नहोस् भनेर पुरिएका ठाउँ खुलाउन विशेष प्राविधिक टोली परिचालन भएका महानगरले जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमाले सरकारका गलत काम कारबाही विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। आइतबार अध्यक्ष केपी शर्मा ओलीको निर्णय निवास गुन्डुमा सम्पन्न सचिवालय बैठकले उक्त निर्णय गरेको हो। सरकारका गलत काम कारबाहीका विरुद्ध अब पार्टीले देशव्यापी रूपमा भण्डाफोर अभियान सञ्चालन गर्ने उपमहासचिव लेखराज भट्टले जानकारी दिए। एमाले पछिल्लो समय मुलुकमा बढ्दै गएको महँगी, दलित समुदायमाथिको हिंसा र सरकारले ल्याउन लागेको अध्यादेशको समेत कडा शब्दमा भर्सना गरेको छ। त्यस्तै दर्शकवृन्द, नेपाल स्थित चिनिया दूतावासले नेपाली पत्रकारलाई घुस दिएर एक नेपाली राजनीतिज्ञ विरुद्ध नकारात्मक समाचार बनाउन खोजिएको भन्ने सामाजिक सञ्जालमा फैलिएको चर्चालाई चीन विरुद्धको योजनाबद्ध बदनाम भन्दै त्यसमा संलग्न युवा व्यक्तिमाथि कडा कारवाही गर्ने नेपाल सरकारसँग माग गरेको छ। दूतावासका प्रवक्ताले जारी गरेको नोटमा उक्त घटनाबारे गम्भीर, गहिरो र निष्पक्ष अनुसन्धान गर्न तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न सबैलाई नेपाली कानुन अनुसार सजाय दिन आग्रह गरेको छ। हामी सम्बन्धित नेपाली निकायहरूलाई उक्त हल्लाबारे गम्भीर, गहिरो र निष्पक्ष अनुसन्धान गर्न तथा त्यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न व्यक्तिलाई नेपाली कानुन अनुसार कडा कारवाही गर्न आग्रह गर्दछौँ, वक्तव्यमा भनिएको छ। हाल सामाजिक सञ्जालमा एक चिनिया नागरिकले केही नेपाली सञ्चार माध्यमका पत्रकारलाई निश्चित नेपाली राजनीतिज्ञ समाचार बनाउन आर्थिक प्रस्ताव गरेको दावी सार्वजनिक गरेको थियो। चिनिया दूतावासले भने यस्ता आरोपलाई पूर्ण रूपमा स्वीकार गर्दै चीनको छवि बिगार्ने उद्देश्यले नियोजित रूपमा फैलाइएको प्रचार भएको दावी भएको छ। दूतावासले चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्त पालना गर्ने आएको उल्लेख गर्दै नेपालको सार्वभौमसत्ता, राजनीतिक स्थिरता र आर्थिक विकासमा सहयोग गर्दै आएको दावी पनि गरेको छ। वक्तव्यमा दुई देशको साझा हितको संरक्षणका लागि सुरक्षा तथा कानुनी सहकार्य सुदृढ बनाउन तयार रहेको उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, झापाको बिर्ता मोडमा सञ्चालित 7वटा स्पा तथा मसाज सेन्टरमा प्रहरीले छापा मारेर 3 जना युवतीलाई पक्राउ गरेको छ। बिर्ता मोडका स्पा तथा मसाज सेन्टरहरू यौनजन्य क्रियाकलाप हुने गरेको जनगुनासो आएपछि इलाका प्रहरी कार्यालय बिर्ता मोडको टोलीले आइतबार छापा मारेको हो। प्रहरी टोलीले बिर्तामोड नगरपालिका 1 स्थित भाट भटनी नजिक रहेको कोहिनुर, सोही वडाको होटल आनन्द एन्ड स्पा, बिर्तामोड 5 स्थित हनुमान कम्प्लेक्समा रहेको natural unisex salon and spa, सोही वडाको मेगा कम्प्लेक्समा रहेको वारियर स्पा, मेगा कलेक्सनमै रहेको the Amulet Professional Spa and Salon र बिर्तामोड 5 कृषि थोक रोडमा रहेको कर्मा स्पा छापा मारेको हो। ती स्पाहरूमा छापा मार्दा कर्मा स्पाका सञ्चालिकासहित 3 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी सन्तोष पाठकले जानकारी दिए। कर्मा स्पा सेन्टरमा शङ्कास्पद गतिविधि भएको आशंकामा उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाइएको डीएसपी पाठकले बताएका छन्। 2 दिन अघि इलाका प्रहरी कार्यालय बिर्तामोडको कमान्डमा सम्हालेका डीएसपी पाठकले सामाजिक विकृति विरुद्ध आए लगत्तै एक्सनमा उत्रिएका हुन्। प्रहरी स्रोतका अनुसार बिर्तामोडका स्पाहरूमा हेप्पी इन्डिङका नाममा यौन क्रियाकलाप गराउँदै आएको बताइएको छ। मसाज गराउनका लागि आउने पुरुष ग्राहकहरूले मसाज गरिसकेपछि स्पा रहेका युवतीलाई आफ्ना यौन अङ्गहरूलाई हस्तमैथुन र मुख मैथुन गराउने गरेका छन्, जसलाई हेप्पी इन्डिङ भन्ने गरिएको छ। प्रहरीको तथ्याङ्क अनुसार बिर्तामोडमा 9वटा स्पा रहेका छन्। यसबाहेक लुकीछिपी स्पा चलाउनेहरू पनि रहेका छन्। मसाज गरिदिए बापत बिर्तामोडका स्पाहरूले 1000देखि 2500 रुपियाँसम्म सेवा शुल्क लिने गरेका छन्। हेप्पी इन्डिङका लागि भने अलग्गै खर्च गर्नुपर्छ। काम गर्ने युवतीलाई 500देखि 1000 रुपियाँसम्म टिप्स दिएपछि उनीहरूले हेप्पी इन्डिङ गरिदिने गरेको प्रहरी स्रोतको दाबी रहेको छ। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै नेतृत्वमा निरन्तरता दिने कुराको विपक्षमा सचिवालयका अधिकांश सदस्यहरू रहेको कुरामा सत्यता नरहेको दावी गरेका छन्। आइतबार पार्टी अध्यक्ष ओलीकै निवासमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। उनका अनुसार 3 दिनसम्म लगातार बसेका सचिवालय बैठकमा ओलीले नै प्रस्तुत गरेका सबै प्रस्तावहरू पारित भएका छन्। बाहिर जुन ढङ्गले मिडियाबाजी भए, अध्यक्षज्यूलाई बिदा गरिँदै राजीनामा मागिँदै अध्यक्षको पक्षमा कमजोर सङ्ख्या छ भनेर भ्रामक प्रचार गरिएका थिए, त्यो सबै गलत भनेर भनिरहेकै थियौँ, बस्नेतले भने। आज अध्यक्षज्यूले नै प्रस्ताव गर्नुभयो, त्यही नै पारित भयो। बाँकी अपडेट अर्को भिडियोमा।